साथीहरू नमस्ते, टासी देले, फ्याफुल्ला, सेवारो सेवाने सम्पूर्ण मेरो वाइटी फ्यामिलीहरूलाई है। अनि हजुरहरू कस्तो हुनुहुन्छ? म पनि एकदमै अहिले चाहिँ ठिकठाक सन्चै छु है। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला साथीहरू। अनि के कस्तो छ हालखबर है? अनि आज चाहिँ म पनि अलिकति अलिक मासतिर बारीमा आएर भिडियो सुरु गर्न गइरहेको छु साथीहरू है। कति बिहान मर्निङ वाकदेखिको गर्नु भनेर होइन, आज चाहिँ म मासतिर बारीमा आएको थिएँ एकछिन। साग पनि भेटाएँ, भेटाएँ भन्दा पनि त्यहाँ हाम्रो अदुवा बारीमा साग पनि टिपेँ है। खाने लायकको भइरहेको थिएछ नि त, त्यही भएर है। आज यस्तै छ साथीहरू है, मेरो डेली भ्लग के कस्तो हुन्छ है, तपाईँहरूले लास्टसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। आज दिनभरि म के गर्छु, कता जान्छु, के हो, यस्तैहरू छ होइन। एकछिन अब साग टिप्छु, अलिकति खोर्सानी टिप्नु आएको खासमा बारीमा, अनि साग पनि भेटाएँ, साग पनि टिपिहालेँ अलिकति है। हजुरहरूले लास्टसम्म हेरेर लाइक अनि कमेन्ट पनि गरिदिनु होला है त साथीहरू, लास्टसम्म हेरेर। अनि हजुरको सपोर्ट मेरो लागि धेरै हुनेछ है। हेर्दै गर्नु होला साथीहरू भ्लग है, के कस्तो हुन्छ आजको दिनहरू। कहाँ लाउने दबाई? यता हेर न।
एक रुपियाँ खाएर है।
के लोभ गर्नु हौ हामीले?
अब उता फौजीमा पनि यता घरमा पनि कमाइ कहाँ हो? यसो घरमा बसेर आराम गर्नुपर्छ। उता आराम गर्नु पाउँदैन।
यो चाहिँ गुम्बा हो है, माथिको। अस्ति एउटा तल पनि छ एउटा गुम्बा। हाम्रो गाउँमा चाहिँ दुईवटा गुम्बा छ नि त। माथितिर कुहिरो लागेर लाभातिर, वापानी लाभातिर एकदम कुहिरो। अहिले चाहिँ म एकछिन माथि गुम्बातिर आएको छु होइन। हाम्रो गाउँहरू चाहिँ यस्तो पनि देखिन्छ यताबाट हेर्दा चाहिँ। गाउँ बस्तीहरू है, रमाइलो छ। यहाँ बुढो मान्छेको अब हानाइ चाहिँ हेरौँ है, यहाँ कस्तो छ। ऊ कहाँ कहाँबाट कटिङ हान्दै खाँदैछ। यता हाम्रो आसिङको। गाउँघरमा चाहिँ हाम्रो टाइम पास यस्तो हुन्छ है, क्यारम बोर्ड। लु, रेड पनि खायो है अब। झन्डै झन्डै। ऊ परको पनि जान्छ होला हौ आसिङ।
होइन, एकताल हान्नै पर्छ। एकताल हान्नै पर्छ।
आम्मामा।
यो हानेको भए?
लु त। काम गरेछ। आमा। लु, एकदम फिनिसिङ सट आयो अब चाहिँ। त्यहाँ के छ फौजी?
ठिकै छ।
ठिकठाक छ?
ए, राखिदेऊ ल।
हुन्छ।
यहाँ एउटा घुमाउँछु। हो, त्यसरी।
यो दाउरा चिर्नु पनि एउटा ट्यालेन्टै हो क्या, ट्यालेन्ट। दाउरा चिर्नु एउटा ट्यालेन्टै हो भनेको नि, होइन? न त नि अब ड्याम्किने गरेर एकैछिन थाकिहाल्छ। बिस्तारोसँगले टक टक।
राम्रो रहेछ।
यो प्लास्टिकको ब्याग बेकार हो कि यो त टाँसेर झरिहाल्छ।
एकछिन खुकुरी बनाउन आएको छु म चाहिँ, बनाउनु भन्दा पनि अर जाप्नु भाइको आएर। यो मजाले बनाएको छ नि, यो ढुङ्गै लगाएको, दुइटै ढुङ्गै रहेछ है।
यो खाँबा यो
हो, यसरी पिट्यो भने चाहिँ अब उदाएर चलाउनु सकिन्छ नि। डल्लो धारा भएपछि त के उधिँदै उधिँदैन त्यहाँबाट।
स्लिप ढुङ्गामा नहुने रहेछ त्यो खत्तम।
कस्तो चाहिँ जग्गा छ यहाँनिर हेर्नु नि माथि है। आम्मामा, यो माथि सबै पहिरो पहिला होइन। यहाँ माथि त ग्राउन्ड पनि बनाएको छ अहिले।
ग्राउन्ड त छैन, माथि पो बनाएको, माथि।
अलिक माथि, यहीँ माथि त होइन र?
माथि माथि नै हो नि खेतबारी।
सेल खोला। यहाँ उतापट्टि चाहिँ अब लजहरू बन्दैछ नयाँ होइन। ओ माथि चाहिँ दालिमगढी, दालिमगढी। म चाहिँ यता माथि बारीतिर आइसकेको छु होइन। बारीहरू पनि एकदम जङ्गल हरियाली भइसक्यो अब। अस्ति मैले बाँसहरू काटेको जग्गाहरू यस्तो भइसकिसक्यो साथीहरू है, हेर्दा हेर्दै जङ्गलले पुरिसक्यो। यहाँ चाहिँ तेजपत्ताको रुख है पुरा छ यस्तो चाहिँ हाम्रो बारीभरि तेजपत्तै मात्रै। अब यहाँ म चाहिँ खोर्सानी टिप्छु होइन। यहाँ तल खोर्सानी पनि जङ्गलले पुरा छोपिसकेको छ, छ जग्गा जग्गा खोर्सानी चाहिँ। केराको झ्याङहरू पनि यस्तो छ, बाँदरले केरा पनि केही खान दिँदैन। यो चाहिँ हाम्रो घर है साथीहरू। ए, हिजो अस्ति मात्रै गोडेको हो, डल्ले चाहिँ यस्तो जङ्गल भइसकेको छ फेरि। म चाहिँ डल्ले टिप्न आएको होइन, तर खासै छिप्पेको चाहिँ छैन रहेछ। अलिअलि टिपेर लान्छु एक दुईवटा। यहाँ पनि फलिरहेछ लठराम। अब एक दिन मजुर आएको छैन, फेरि मजुर आएपछि कहाँ दिन्छ र हौ खानु त। योपालि चाहिँ मजुरभन्दा म छिटो भएछु क्या अलिक। ल, आजको कामहरू पनि अब यति नै होला है। यहाँ पर पनि घर बन्दैछ, ट्रस लाउँदैछ होइन। अब म पनि भिडियो एन्ड गर्छु। आज खासै कामहरू पनि भएन होइन। खै त साथीहरू, लास्टसम्म हेरेर साथ सपोर्ट दिनुभयो साथीहरू है, धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई। अनि मेरो भिडियोलाई लाइक अनि कमेन्ट पनि गरिदिनु होला साथीहरू। यति भन्दै आजको मेरो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। हस् त, फेरि भेटौँला। Bye bye.